अमेरिकी सेना अखाडा गर्ने प्रस्ताव राखेको छ। प्रचण्ड नेतृत्वको सरकारले त्यो प्रस्तावलाई ठुक्राइदियो, इन्कार गर्यो। आज बंगलादेशमा पनि बंगलादेशको एक प्रकारको विद्रोह निरङ्कुशताको विरुद्धको विद्रोह हो। शेख हसिना वाजेदको उनको विद्रोह, उनको विरुद्धको विद्रोह, उनको निरङ्कुशताको विरुद्ध पनि हो। र अर्को अमेरिकी साम्राज्यवादले त्यहाँ सैनिक अखाडा राख्नका निम्ति माग गरेको थियो, उनले इन्कार गरिन्, त्यो पनि हो। दुईटै कारणले बंगलादेशमा विद्रोह भयो र आज दुई तिहाई बहुमतले निर्वाचित भएको प्रधानमन्त्री शेख हसिना वाजेदले 45 मिनटको अल्टिमेटमा देश छोडेर भाग्नुपर्ने स्थिति पैदा भयो। डर लाग्दो छ नेपालको राष्ट्रिय सार्वभौमिकतामाथि विदेशी साम्राज्यवादीहरूको हस्तक्षेप। मैले त तपाईँहरूसँग भनेको पनि थिएँ पहिले पनि, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने संस्थासँग सन् 2017 भएको सम्झौताले नेपालको सार्वभौमिकता खण्डित भएको छ। अमेरिकी साम्राज्यवादीहरूले नेपाली भूमिलाई चीन बिरोधी गतिविधि गर्ने थलो बनाउनका निम्ति त्यो सम्झौता ल्याइएको, कुनै विकास निर्माणको निम्ति अमेरिकालाई तित लागेर नेपालीहरू गरिब छन् त्यसकारण विकास गरिदिउँ भनेर ल्याएको होइन। चीनलाई कसरी कमजोर पार्न सकिन्छ भनेर याद गर्नुहोस्। चीनको वरिपरि 14वटा राज्य छन्, 14वटा देशहरू छन्। कुनै पनि देशबाट प्रवेश पाएन अमेरिकाले र नेपाललाई प्रयोग गरेर नेपाललाई चीन बिरोधी गतिविधि गर्ने थलो बनाएको। यो अहिले मात्रै होइन, 2030 सालमा खम्पा विद्रोह भएको थियो। खम्पा भनेको तिब्बतबाट भागेर आएका तिब्बतीहरू नेपालमा शरणार्थी बसेका थिए, भारत र अरू युरोपमा गएका थिए। 30 सालमा चीनलाई टुक्रा पार्नका निम्ति नेपाललाई आधार बनाएर उनीहरूले विद्रोहको सुरुवात गर्न खोजेका थिए। त्यति बेला चीनले नेपालको सरकारलाई भन्यो, त्यति बेला श्रीपादको सरकारलाई भन्यो, खम्बाहरूले चीन विरुद्धमा गतिविधि गर्दैछन्, तपाईँहरूले तिनीहरूलाई निशस्त्र गर्ने कि के गर्ने भनिसके पछाडि नेपालले अलि आनाकानी गरिसकेपछि चीनले भन्यो, हामी नेपालभित्र प्रवेश गर्छौँ, खम्बाहरूलाई निशस्त्र गर्छौँ र फर्किन्छौँ। त्यति भनिसकेपछि नेपाल सरकार आफैले खम्बाहरूलाई निशस्त्रीकरण गर्ने दौरानमा अभियान चाल्यो। त्यो चालिसके पछाडि केही मारिए, केही भागे। तिनीहरूको नेता वाङदी लामा भन्ने दार्चुलामा गएर मारिएको 30 सालको घटना हो। उनीहरूबाट कब्जा गरिएका हतियारहरू अमेरिकन र इटालियन हतियार थिए भने नेपाललाई आधार बनाएर चीनलाई टुक्र्याउनका निम्ति गर्ने षड्यन्त्र अमेरिकाले गरिरहेको थियो। आज अमेरिकाले फेरि नेपालमा अमेरिकी सेना अखाडा गर्ने प्रस्ताव राखेको छ। अमेरिकी सेना अखाडा गर्ने प्रस्ताव राखेको छ। प्रचण्ड नेतृत्वको सरकारले त्यो प्रस्तावलाई ठुक्राइदियो, इन्कार गर्यो। आज बंगलादेशमा पनि बंगलादेशको एक प्रकारको विद्रोह निरङ्कुशताको विरुद्धको विद्रोह हो। शेख हसिना वाजेदको उनको विद्रोह, उनको विरुद्धको विद्रोह, उनको निरङ्कुशताको विरुद्ध पनि हो। र अर्को अमेरिकी साम्राज्यवादले त्यहाँ सैनिक अखाडा राख्नका निम्ति माग गरेको थियो, उनले इन्कार गरिन्, त्यो पनि हो। दुईटै कारणले बंगलादेशमा विद्रोह भयो र आज दुई तिहाई बहुमतले निर्वाचित भएको प्रधानमन्त्री शेख हसिना वाजेदले 45 मिनटको अल्टिमेटमा देश छोडेर भाग्नुपर्ने स्थिति पैदा भयो।